लन्डनको चिसो चिसो मौसममा तातो तातो खानुको मजै बेग्लै हुन्छ। त्यही भएर मैले चाहिँ आज मोमो बनाउने लागेँ हैन। यो चाहिँ किमा, बफ किमा मैले चाहिँ फर्स्ट टाइम बनाएको, नेपालबाट आएदेखि बफ मोमो चाहिँ बनाएको थिएन। अनि योपालि चाहिँ ओके let's try भने हैन। यहाँनिर चिकनभन्दा बफ चाहिँ अलिकति महँगो छ है, त्यही भएर चिकन नै अलिकति बढी खाइन्छ। अनि यो मैले पिठो पनि मुसेँ, खासमा अघि किमा चाहिँ जुन हातले मुसेको थिएँ अनि त्यही हातले नै अनि पिठो मुसिरहेको यो चाहिँ है। म खासै राम्रो चाहिँ छैन पिठो मुस्नुमा, त्यही पनि अब काम चलाऊ होइन, अलिअलि गर्छु। अनि अचार पनि लाग्दैछ यतातिर होइन, अलिकति टमाटर अनि लसुन, अलिकति यो कालो कालो चाहिँ मैले टिमुर राखेको होइन। अनि अदुवा त होइन क्यारे, यहाँ खै के के हो होइन, सबै कुराहरू राखेर चाहिँ अचार बनाएँ होइन। सो यो चाहिँ मेरो पाक्दैछ यहाँनिर सानो आगो लगाएर। अनि यतातिर चाहिँ मैले मोमो बनाउनुतिर लागेँ। मोमो चाहिँ मैले पहिला मलाई यो सेपहरू बनाउन आउँदैन थियो क्या, नेपाल हुँदा अब खानु पनि सस्तो, अनि अब जहिले पनि होटलमा गयो खायो होइन, रेस्टुरेन्टमा जुन मनपर्छ गयो, अब आफूलाई जस्तो जे जे मोमो खानु मन लागेको छ त्यो गइन्थ्यो नि त। अनि यो चाहिँ तर यहाँ आइसके पछाडि मैले सिकेको यो चाहिँ है। सो यो चाहिँ मेरो मोमो, मलाई चाहिँ यो मात्र आउँछ, अरू मोमो चाहिँ त्यस्तो बनाउन आउँदैन है। यो चाहिँ मैले मोमो बनाइसके पछाडि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले एकदम यमरी जस्तो मोमो बनाएको छु होइन। I'm not good but I tried myself होइन, काम चलाउको लागि हुन्छ जस्तो लाग्यो मलाई। सो अनि यहाँनिर चाहिँ म अब खानको लागि तयारी गर्दैछु। अनि म खानको लागि पनि एक्साइटेड छु होइन। बफ मोमो चाहिँ यहाँ आइसकेपछि फर्स्ट टाइम खाएको नि त, सो let's see भनेर। अनि एउटा अब यो गरिसक्यो, अनि त्यसपछि फेरि अब अर्कोमा पनि राख्नु पऱ्यो नि त होइन। सो रेडी भइसक्यो। अब चाहिँ मैले यसलाई स्टिम गर्दैछु। अनि मैले चाहिँ पहिला पानी उमाल्छु, अनि पानी भकभक उम्लिसके पछाडि मात्रै अनि मोमो राखेर चाहिँ स्टिम गर्छु क्या, 15 मिनट जति होइन। अनि त्यो स्टिम हुँदाखेरि चाहिँ अनि मैले फेरि अघि पाएको अचार सेलाएर अनि यतातिर फेरि मैले यो मिक्सरमा अनि राखेँ। अहिले चाहिँ रातो रातो छ, यहाँ चाहिँ धनियाँ मिक्स गरिसकेँ, अनि त्यही भएर यसको कलर चाहिँ यस्तो आयो। यो अब खाँदाखेरि चाहिँ कस्तो छ होइन, मैले अलिकति चाखेको थिएँ, पिरो पिरो थियो क्या अचार चाहिँ। मलाई पिरो चाहिँ मनपर्छ खासमा है त। अब 15 मिनट पनि भइसक्यो, अनि यो पाकि पनि सक्यो होइन मोमो। यहाँनिर चाहिँ अब खासै राम्रो लाइटनिङहरू छैन नि त, अनि त्यही भएर अनि मोमो चाहिँ यस्तो भएको छ। जस मिठो छ, राम्रो छ, हेल्दी छ। मेन कुरा मैले आफूले बनाएको छु होइन, that is the big thing मेरो लागि चाहिँ। मैले अनि मोमो राखेँ, अचार पनि राखेँ होइन, खानु पऱ्यो। अनि मोमो खाइसकेपछि सबैभन्दा पहिला चाहिँ आफै खानु पऱ्यो नि त होइन, आफै ट्राई गर्नु पऱ्यो, अनि बल्ल कस्तो छ के छ थाहा हुन्छ, अनि बल्ल अरूलाई दिने क्या।
यहाँनिर चाहिँ म मोमो लिएर जाँदैछु होइन, अनि म चाहिँ रुममा बसेर खान्छु भनेर मोमो लिएर गएको।
मोमो खान थालेको। अनि यो चाहिँ मेरो मोमो, यो चाहिँ मैले बफ मोमो बनाएको। यहाँ आएपछि चाहिँ मैले बफ मोमो खाएको छैन क्या, मतलब बाहिर बजारमा किनेर चाहिँ खाएको छु कि, तर आफै किनेर चाहिँ मैले खाएको थिइनँ। So this is the first time I'm having, let's taste. अनि यो चाहिँ अचार मैले अघि बनाइसकेको। अचार चाहिँ मैले अलिअलि पिरो खुर्सानी राखेको थिएँ क्या। सो let's try है त कस्तो छ मोमो। मैले अलि अघि बनाइसकेँ यहाँ, अलिअलि मलाई फेरि चिसो बनाएर खानु मनपर्छ क्या मोमो, अनि that's why. पिरो पिरो भएछ।
मेरो चाहिँ एकदम फेभरेट हो मोमो। तर यहाँ आइसके पछाडि मैले आफ्नै हातले बनाएको बफ मोमो चाहिँ फर्स्ट टाइम हो है। पहिला पहिला चाहिँ मैले बफ खाँदिनँ थिएँ, किनभने मेरो घरमा चाहिँ बफ खानु हुँदैन। अनि त्यही भएर मैले सुकुटीहरू बिस्तारै बिस्तारै खानु ट्राई गरेँ। अनि पछि पछि चाहिँ मोमो पनि खानु थालेँ होइन, समटाइम्स। तर मटन चिकन अलवेज फेभरेट है। बट यो पनि राम्रो थियो एकदम, मैले सोचेको भन्दा पनि राम्रो थियो। सो यस्तै हो होइन, चिसोको मौसममा अनि तातो तातो खाँदाखेरि चाहिँ छुट्टै मजै हुन्छ होइन। अनि अस्ति मैले लोसारको भिडियो राखेको थिएँ, सबैजनाले माया गरिदिनु भयो, thank you so much. अनि यो भिडियो पनि माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। Thank you so much, bye.